लसो फ्याफुल्ला।
लसो फ्याफुल्ला, नमस्ते।
यहाँलाई नमस्ते, यहाँलाई स्वागत छ मेरो च्यानलमा।
Thank you so much.
यहाँको छोटो परिचय पाउन।
मेरो नाम चाहिँ रमला पाख्रिन तामाङ। मेरो घर चाहिँ धादिङ खनियाबास गाउँपालिका। अनि म चाहिँ काठमाडौँमा चाहिँ बस्छु।
हजुर।
अहिले हाल चाहिँ म साङ्गीतिक यात्राको क्रममा युरोपको नर्वे आइपुगेको छु।
हजुर, अनि यहाँको यात्रा यो प्रथम हो अथवा योभन्दा अगाडि नै आइसक्नु भएको थियो?
हजुर हजुर, मेरो चाहिँ प्रथम नै भनौँ, युरोप यात्रा चाहिँ प्रथम नै हो, मेरो चाहिँ फर्स्ट टाइम नै हो।
हजुर, अनि युरोप यात्रामा नर्वे आइपुग्नु भएको छ अनि कार्यक्रम पनि सिद्धाउनु भयो हिजो मात्रै होइन र?
हजुर हजुर।
हजुर, त्यो बारेमा केही बताइदिनुहुन्छ कि यो कसले कार्यक्रमको आयोजना गरेको थियो अथवा कसरी चाहिँ आफ्नै पर्सनल्ली कुनै कसरी चाहिँ के कार्यक्रमको लागि आउनु भएको थियो?
हजुर, यो चाहिँ नर्वे तामाङ समाजबाट अर्गनाइज गर्नुभएको ल्होछार प्रोग्राममा चाहिँ मलाई निमन्त्रणा गर्नुभएको थियो।
हजुर।
अनि त्यस लगतै अब हिजोको प्रोग्राम पनि सोचेको भन्दा राम्रो नै भयो भनौँ। यो लगतै चाहिँ अब मेरो अरू अरू ठाउँमा पनि प्रोग्रामहरू छ।
हजुर, यो अरू ठाउँमा भन्नाले कतिवटा यो भन्नाले यहीँ नर्वेभित्रै कि यो नर्वेदेखि बाहिर कुन कुन देशमा छ यहाँको कार्यक्रम?
हजुर। हजुर, नर्वेमा होइन, अब चाहिँ यो लगतै चाहिँ मेरो बेल्जियममा 1 फेब्रुअरीमा चाहिँ बेल्जियममा रहेको छ।
हजुर।
2 फेब्रुअरीमा चाहिँ पोर्चुगलको प्रोग्राम रहेको छ मेरो। हजुर।
ए, त्यसो भनेदेखि त निकै बिजी हुनुहुन्छ है।
ठिक, अब पोर्चुगलको प्रोग्राम सकेपछि चाहिँ मेरो अब त्यो लगतै चाहिँ नेपाल फर्किन्छु होला म चाहिँ।
हजुर, त्यसो भनेदेखि लगत्तै अब नर्वे पछाडि लगत्तै बेल्जियम, बेल्जियम पछाडि पोर्चुगल भन्नुभयो होइन, त्यस पछाडि नेपाल।
हजुर हजुर हजुर
ए, यहाँको चाहिँ युरोपमा अहिले यसपटकमा 3वटा देशमा मात्रै कार्यक्रम रहेछ।
हजुर हजुर हजुर।
अनि यहाँलाई कस्तो लाग्यो अनि नर्वे आउँदाखेरिको अनुभव, छोटो अनुभव, अनि त्यस पछाडि कार्यक्रममा अब कस्तो रह्यो यहाँको कार्यक्रम, त्यो बारेमा केही बताइदिनुहुन्छ कि?
एकदमै रमाइलो लाग्यो, किनभने नर्वेको हावापानी, हिउँ खेल्न मलाई एकदम इच्छा थियो, त्यो इच्छा पनि पुरा भयो मेरो।
हजुर। एकदमै।
एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
अनि लड्नुभयो कि भएन हिउँमा?
हजुर।
त्यस्तो लडाइँको अनुभव केही लिनुभयो कि?
त्यस्तो लडेको एक्सपिरियन्स चाहिँ लिन पाइनँ मैले। हजुर, हिउँमा त लड्ने इच्छा त थियो, तर तामाङ समाजको दाजुभाइ दिदीबहिनीहरूले मलाई गीत गाउनुपर्छ भनेर लड्नै दिनु भएन उहाँहरूले।
है, कति माया गर्नुभएको रहेछ होइन त?
हजुर हजुर, धेरै माया गर्नुभएको छ मलाई।
हजुर, अनि माया त गर्नुभयो, यहाँको कार्यक्रम अनि कस्तो रह्यो त नर्वेमा?
कार्यक्रममा त सबैजनाले एकदमै एप्रिसिएट गर्नुभएको छ, एकदमै धमाकेदार नै भयो भनौँ न। मेन्दोमाया गीतमा नाचेर मैले गीत गाउँदाखेरि उहाँहरूले मेन्दोमाया गीतमा नाचेर पसिना नै निकाल्नु भयो, अनि धेरै नै रमाइलो भयो भन्नुभएको छ सबैजनाले।
हजुर। हजुर। हजुर हजुर हजुर, यहाँले विशेष गरेर मेन्दो माया गीत गाउनुहुन्छ होइन त?
हजुर हजुर।
अनि यहाँले चाहिँ विशेष गरेर मेन्दो माया गाउनुहुन्छ, किन मेन्दो माया नै रोज्नुभयो? यो मेन्दो मायाको बारेमा छोटो बताइदिनुहोस् न।
मेन्दोमाया चाहिँ किनभने मेरो आफ्नो तामाङ कल्चर, म तामाङको छोरी भएको नाताले आफ्नो पारिवारिक हिसाब अनि आफ्नै कल्चरबाट चाहिँ मै हुर्केको हुनाले मैले चाहिँ अब आफ्नो भाषा संस्कृतिलाई जोगाउन लागि चाहिँ मैले मेन्दोमाया गीतबाटै सुरु गरेँ।
हजुर।
अनि मैले चाहिँ यही भाका रोज्नुको कारण पनि आफ्नै कला संस्कृतिलाई अब पछिसम्म रहिरहोस्, यो नेक्स्ट जेनेरेसनले पनि जेनेरेसनमा पनि हस्तान्तरण होस् भनेर नै मैले आफ्नै कल्चरको गीतलाई, मेन्दोमाया गीतलाई रोजेको हो।
हजुर। हजुर।
अनि अहिले पहिला चाहिँ अब धादिङ नुवाकोट रसुवामा मात्रै प्रचलित भाका रहेको थियो। अहिले चाहिँ त्यतिमा मात्रै सीमित नभएर देश विदेशमा पनि अहिले चाहिँ जुनसुकै ठाउँमा पनि मेन्दोमाया भनेपछि चाहिँ एकदमै प्रचलित हुन पुगेछ भनौँ न अहिलेको अवस्थामा चाहिँ।
हजुर। हजुर। दर्शक श्रोताले निकै नै मन पराउनु भएको छ।
हजुर हजुर।
हजुर। हजुर, यहाँले सुरुवातदेखि अहिलेसम्ममा कतिवटा गीत रेकर्डिङ गर्नुभयो होला?
मैले चाहिँ सुरुवातदेखि अहिलेसम्म टोटल्ली काउन्ट चाहिँ गरेको छैन, किनभने मेरो मेन्दोमाया गीत, सेलो गीत अनि सालजु गीतहरू सबै काउन्ट गर्नुपर्दा चाहिँ कति 600 भन्दा चाहिँ बढी गीतहरू चाहिँ रेकर्ड भइसकेको छ मेरो।
ओहो, धेरै नै गीत रेकर्डिङ गराइसक्नु भएको रहेछ।
हजुर।
अनि यहाँ त बिजी कलाकार।
खासै ठिकै भनौँ न।
अनि यहाँको पछिल्लो समयमा कुन गीत निकाल्नु भएको छ?
पछिल्लो समयमा अलिक टिकटकतिर चलेको गीत भनौँ न, त्यो गीत चाहिँ वाला फुर्का चाहिँ भनेको छ।
हजुर, फेरि भनिदिनुहुन्छ कि वाला फुर्का?
वाला फुर्का चाहिँ।
वाला फुर्का चाहिँ, हजुर। यो के भन्न खोजिएको, यो वाला फुर्का चाहिँ भन्नाले केही त्यस नेपालीमा उल्था गर्दाखेरि के भन्ने खोजिएको?
यो वाला फुर्का चाहिँ भनेको, वाला भनेको रातो भइहाल्यो, अनि फुर्का भनेको चाहिँ अब हामीले केटी मान्छेहरूले नि यहाँ कम्मरमा बान्ने एउटा डोरी जस्तो अनि बुट्टावाला हो, त्यो छ होइन।
डोरी जस्तो, डोरीमा बाँधिएको बुट्टावाला,
अनि केटाहरूले नि टाउकोमा लाउने त्यो फेटामा नि फुर्काहरू झुन्डाएको हुन्छ नि, त्यो केटाहरूले लगाएको फुर्कालाई नि भयो।
हजुर,
केटी मान्छेले लगाएको चाहिँ यो के अरे कम्मरमा बान्ने फुर्कालाई चाहिँ वाला फुर्का भन्छ।
वाला फुर्का चाहिँ।
हजुर।
हजुर, यो जस अहिले पछिल्लो समयमा हजुर निकाल्नु भएको यो गीत चाहिँ दर्शक श्रोताहरूले धेरै नै मन पराउनु भएको रहेछ होइन?
हजुर।
हजुर, अनि हजुर यहाँलाई एउटा अनुरोध गरेँ, त्यो गीतको दुई शब्द भनौँ कि अथवा एक लाइन गाएर चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ कि?
हुन्छ हुन्छ, म दुई लाइन गाएर सुनाउँछु।
हस्।
गते जब म्रङबटिम वाला फुर्का चे होए वाला फुर्का चे, ख्रेम्बै आरे नुरै आरे एला सुर्ता चे होए माया सुर्ता चे, गते जब म्रङबटिम वाला फुर्का चे होए वाला फुर्का चे, ख्रेम्बै आरे नुरै आरे एला सुर्ता चे होए माया सुर्ता चे, लासो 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 लासो।
लस लस लस। आहा, कस्तो मन पर्यो मलाई, यसको रिदम पनि मन पर्यो, तर मैले त्यहाँ भन्न खोजिएको शब्द नबुझे पनि त्यसको रिदम एकदमै मन पर्यो।
जेछे।
अनि भन्न खोजिएको के थियो होला त्यो शब्दमा?
हजुर। यसमा चाहिँ कति राम्रो देखेको वाला फुर्कामा भनेको, अनि भोक पनि निन पनि छैन, निन्द्रा पनि छैन, तिम्रै सुर्ताले भनेको।
आहा, हजुर, यो मेन्दो माया कहिलेदेखि यो प्रचलनमा आएको थियो?
मेन्दोमाया गीत चाहिँ अब हाम्रो पुस्ताौँदेखि नै गाउँदै आइराखेको नै हो, अनि पहिल्यैदेखि नै प्रचलनमा थियो। तर हामीले चाहिँ 56 सालमा चाहिँ पहिलोचोटि एल्बमको रूपमा रेकर्ड भएको चाहिँ 56 सालमा रहेको थियो। अनि बिस्तारै मेन्दोमाया गीतलाई चाहिँ आधुनिकीकरण हुँदै गर्दा जाँदै गर्दा चाहिँ प्रोग्रामहरूमा प्रस्तुत गर्ने, नाच्ने गाउने गर्दा गर्दै अरू एल्बमहरू पनि कन्टिन्यू आउँदै गऱ्यो। अनि अहिले चाहिँ देश अनि विदेशतिर पनि एकदमै प्रचलनमा रहेको छ, किनभने उहाँहरूले एकदमै मन पराइदिनु भएको छ मेन्दोमाया भाकालाई। एकदमै खुसी लाग्छ यो कुरामा चाहिँ मलाई।
जस यहाँलाई चाहिँ यो गीत रोजेर यहाँको भोइसलाई, यहाँको स्वरलाई धेरै दर्शक श्रोताले मन पराउनु भएको छ, यसमा चाहिँ निकै खुसी हुनुहुन्छ होइन त?
हजुर, एकदमै खुसी।
निकै सन्तुष्टि नै हुनुहुन्छ?
हजुर, सन्तुष्टि नै छु।
अनि अब यहाँको चाहिँ यो भविष्यमा पनि यस्तै अरू यस्तै गीतहरू पनि हामीले सुन्न पाइन्छ?
अवश्य नै सुन्न पाइन्छ, किनभने अरू पनि गीतहरू मेरो रेकर्डिङकै क्रममा छ नेपालमा।
हजुर
किनभने म प्रोग्रामको क्रममा यता युरोप आउनु पर्यो, अनि अझै प्रोग्रामहरू नेपालमा पनि अझै त्यही मेन्दोमायाकै लागि भनेर उहाँहरूले लोछार प्रोग्रामको लागि भनेर छुट्याउनु भएको छ भनौँ न।
हजुर हजुर।
अझै हाम्रो लोछार प्रोग्राम चाहिँ अब एउटै डेटमा मात्रै नभएर 1-1.5 महिना नै लगाएर मनाउने गरिन्छ नेपालमा। नेपालमा होस् कि अब देश विदेशमा होस्, त्यसरी मनाउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ मेन्दोमाया गीत चाहिँ आउँछ नै, अवश्य नै।
अनि यहाँ त बिजी कलाकार।
खासै ठिकै भनौँ न।
हजुर, अनि यस्तो बिजी कलाकारलाई त किनभने धेरै देशबाट चाहिँ त्यस्तो यहाँलाई इन्भाइट आउँछ होला, यस्तै क्रममा यहाँले कतिवटा नेपालभन्दा बाहिर कतिवटा देशको यात्रा गरिसक्नु भएको छ?
हजुर।
मैले धेरै त छैन, 10-11 वटा देशहरू चाहिँ घुम्ने मौका पाएको छ। आफ्नो संस्कृति कल्चरको गीतहरू लिएर नै मैले प्रायः जसो ल्होछार प्रोग्रामहरूमा नै इन्भाइट गर्नुहुन्छ, किनभने मेरो चाहिँ प्रायः जसो मिन्दोमाया गीत, कल्चरल गीतहरू रहेको हुनाले चाहिँ उहाँहरूले मलाई ल्होछार प्रोग्राममा नै इन्भाइट गर्नुहुन्छ देशहरू।
हजुर, यो युरोप पहिलो पटक हो यहाँको यात्रा, होइन?
हजुर।
योभन्दा अगाडि अन्य देशहरू जस्तै युरोपको नजिकका देशहरू कुनै देशमा योभन्दा अगाडि आइसक्नु भएको छ, छैन अथवा कस्तो छ?
युके अनि कोरिया, जापानतिर। हजुर, जस्तो 9, 10, 11 वटा कन्ट्रीहरू चाहिँ घुमेको छु भनौँ न मैले।
हजुर, निकै सन्तुष्टि नै हुनुहुन्छ?
हजुर।
अनि यहाँ नर्वेमा अरू कोही आफन्त पनि हजुरले कोही भेट्नुभयो? यहाँको नर्वेमा यहाँको आफन्त एउटा कार्यक्रम त छँदैछ, त्यो एउटा आफ्नो साङ्गीतिक पाटो भयो, अनि त्यसको साथसाथै यहाँले अरू नर्वेमा कसैलाई पनि भेट्नुभयो कि आफन्त कोही हुनुहुन्थ्यो कि?
मेरो चाहिँ यहाँ दिदीहरू हुनुहुन्छ, जस्मिन दिदी अनि फेरि मिना दिदी, अनि सबैजना मेरो यहाँ समाजको दाईहरू हुनुहुन्छ, अध्यक्ष दाई ज्ञानेन्द्र लामा दाई, अनि यहाँ मेरो भेना हुनुहुन्छ, पञ्चतमु भेना हुनुहुन्छ, अनि डिबी, अनि हाम्रो कलाकार मेघ लामा पनि आउनुभएको छ। अनि यहाँ नर्वेमा रहनुभएको अजय लामा ज्वाइँ हुनुहुन्छ, अनि उहाँलाई सेम्जो जी, अनि सुमितजी हुनुहुन्छ। धेरैजना हुनुहुन्छ, मलाई एकदमै माया गरेर यहाँ निमन्त्रणा गरिदिनु भएको छ। यहाँहरू सबै सम्पूर्णलाई चाहिँ म थुजेछे लस्सो भन्न चाहन्छु।
हजुर, अनि अन्तमा तामाङ समाज नर्वेलाई केही भन्न चाहनुहुन्छ कि?
अन्तमा तामाङ समाज नर्वेलाई चाहिँ म मेरो प्रोग्राम चाहिँ अब पहिलो प्रोग्राम युरोपको नर्वेमा भएको कारणले गर्दाखेरि पहिलोचोटिको प्रोग्राममा मलाई यहाँहरूले निमन्त्रणा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि।
Thank you.
हस्त, समय र जानकारीको लागि यहाँ कलाकार बहिनीलाई धेरै धेरै धन्यवाद। यहाँको साङ्गीतिक यात्रा यसरी नै निरन्तर अघि बढिरहोस् भनेर म यहाँलाई शुभकामना पनि दिन चाहन्छु।
हजुर, thank you so much.
हस्त, लस्सो, नमस्ते।
लस्सो, नमस्ते।